उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
अस्थायी आवास प्रयोजनका लागि प्रभावितको नाम तत्काल पठाउन पालिकाहरूलाई गृहमन्त्री लेखकको अनुरोध। काभ्रेमा राहत वितरणको लागि टोली परिचालन, सकेसम्म पीडितको घरमै पुगेर वितरण गर्ने।
मकवानपुरको हेटौँडाबाट 8 किलोभन्दा धेरै सुनसहित 2 जना पक्राउ, बरामद सुनको भाउ 11 करोड 43 लाख रुपियाँभन्दा बढी।
दशैं चलिरहँदा गाउँ सहर मालश्री धुनले गुन्जयमान हुँदै दशैंको रमाइलोमा धुनले झनै उमङ्ग थपेको विज्ञ सुदर्शन राजोपाध्यायको भनाई।
यो बजाउँदाखेरि दसैँमा अलि बेग्लै किसिमको छ नि, व्यक्त गर्न नसक्ने आनन्द छ नि, बजाइरहँ जस्तो मजा आउँछ कि।
164 दिनसम्म वर्षा नभएपछि ब्राजिलको राजधानी ब्रासिलियामा सुक्खापनको नयाँ रेकर्ड, जंगलको डढेलोमा 269% वृद्धि।
र एभरेस्ट महिला भलिबल लिगको उपाधिका लागि कर्णाली र ललितपुरको खेल चल्दै। टी20 महिला विश्वकपमा अस्ट्रेलिया श्रीलङ्काले दिएको 94 रनको लक्ष्य पछ्याउँदै।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। गृहमन्त्री रमेश लेखकले वर्षाजन्य विपद प्रभावितहरूको पहिचान गरी सरकारलाई तत्कालै नाम उपलब्ध गराउन पालिकाहरूलाई अनुरोध गर्नुभएको छ। गृह मन्त्रालयमा एक कार्यक्रमपछि पत्रकारहरूसँग कुराकानी गर्दै गृहमन्त्री लेखकले पालिकाले विपद प्रभावितको नाम पहिचान गरेर पठाएको 3 दिनभित्रै अस्थायी आवास बनाउनको लागि सरकारले रकम उपलब्ध गराउने बताउनु भएको हो। पालिकाले जति चाँडो लाभग्राही पहिचान गरेर सङ्घीय सरकारलाई नाम पठाउँछन् त्यति नै छिटो पीडितले राहत पाउने गृहमन्त्रीको भनाइ छ। अविरल वर्षापछि देशभरि बाढी र पहिरोका कारणले ठूलो जनधनको क्षति भएपछि सरकार गम्भीर भएर काममा लागेको उहाँको भनाइ छ। उहाँले विपदबाट ज्यान गुमाएका मृतकका परिवारलाई 2 लाख रुपियाँका दरले राहत दिने निर्णय गरेर सम्बन्धित जिल्लाहरूमा पैसा पठाइसकेको समेत जानकारी दिनुभएको छ।
यसैबीच सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बाढी पहिरो पीडितप्रति संवेदनशील भएर सरकारले काम गरिरहेको दावी गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले बाढी पहिरोबाट देश र नागरिकले भोग्नु परेको अकल्पनीय परिस्थितिप्रति सरकार संवेदनशील रहेको तथा पीडितलाई राज्यका निकायबाट सक्दो सहयोग गर्नुपर्छ भन्नेमा कसैको विमति नरहेको बताउनुभयो। उहाँले दशैं तिहारमा यातायात सेवा सहज ढङ्गले सञ्चालन गर्न सरकार कटिबद्ध रहेको र सडक विभागसँगको समन्वयमा अवरोध भएका ठाउँहरूमा काम भइरहेको पनि बताउनुभयो।
गएको हप्ता बाढी पहिरोबाट मानवीय क्षति भोगेका काभ्रेका पीडितलाई राहत रकम उपलब्ध गराउन टोली परिचालन भएको छ। काभ्रेका 5वटा पालिकामा पहिरोमा परी ज्यान गुमाएका परिवारलाई सङ्घीय सरकारले दिने राहत रकम उपलब्ध गराउन टोली परिचालन गरेको जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ। सबैभन्दा धेरै मृतकको संख्या रहेको पनौती नगरपालिका, बेथानचोक गाउँपालिका, रोसी गाउँपालिका, नमोबुद्ध नगरपालिका र मण्डन देउपुर नगरपालिका गरी 5वटा पालिकामा टोली खटिएको प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले जानकारी दिनुभयो।
पीडित परिवारलाई दुःख नदिने उद्देश्यका साथ सकेसम्म मृतकका घरमै पुग्ने र कठिन अवस्थामा वडा कार्यालयसम्म पुगेर भए पनि राहत रकम प्रदान गर्ने गरी टोली परिचालन गरिएको उहाँको भनाइ छ। गएको 11 गतेपछि बाढी पहिरोका कारण काभ्रेका 10वटा पालिकामा गरी 72 जनाले ज्यान गुमाएका छन्। 5 जना अझै बेपत्ता रहेका जिल्ला प्रशासन कार्यालय काभ्रेले जनाएको छ।
बाढी र पहिरोका कारण बन्द भएर 3 दिन अघि मात्र नियमित भएको मन्थली काठमाडौँ यातायात सेवा आज बिहानदेखि पुनः अवरुद्ध भएको छ। दोलखाको मेलुङ गाउँपालिकामा रहेको मालु खोला नजिक ज्यामिरे भन्ने ठाउँमा सडक भाँसिएपछि गाडी आवागमन अवरुद्ध बनेको हो। खुरकोटमा भएको सुनकोशीको पुल बगाएपछि वैकल्पिक मार्गको रूपमा मन्थलीबाट चरीकोट हुँदै सिन्धुपाल्चोकको खाडीचौर निस्केर काठमाडौँ आवजात गर्ने गरी बाटो खुलाइएको थियो। बाटो अवरुद्ध भएपछि रामेछाप र ओखलढुङ्गाका विभिन्न भागबाट काठमाडौँ आवजात गर्ने मालवाहक र यात्रुवाहक गाडी रोकिएका छन्। अवरुद्ध बाटो खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय दोलखाले जनाएको छ।
दशैं सुरु भएसँगै शक्तिपीठहरूमा दर्शन गर्नेको भिड लाग्न थालेको छ। काठमाडौँ उपत्यकाको भद्रकाली, नरदेवी, शोभा भगवती, पशुपति, दक्षिणकाली, गुहेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती लगायत देशभरका शक्तिपीठहरूमा भक्तजनको भिड लागेको हो। यस वर्ष असोजको 17 गतेदेखि घटस्थापनासँगै जमरा राखेर दशैंलाई स्वागत गरिसकिएको छ। आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा आराधना भइरहेको छ। नवरात्रका 9 दिन घटस्थापना गरिएको स्थलमा दुर्गा सप्तशती चण्डी, श्रीमद् देवी भागवत लगायत देवी स्तोत्र पाठ समेत गरिन्छ। 9 दिनसम्म पूजा आराधना गरेको प्रसाद विजया दशमीदेखि कोजाग्रत पूर्णिमाका दिनसम्म लगाइन्छ। यसरी 15 दिनसम्म नेपालीले बडा दशैं पर्व मनाउँछन्।
यसैबीच मनसुन बाहिरिन ढिला गरेकाले यो पटकको दशैंको टीकाको दिनमा पनि वर्षा हुन सक्ने मौसमविदहरूले अनुमान गरेका छन्। त्रिभुवन विश्वविद्यालयको जल तथा मौसम केन्द्रीय विभागका सहप्राध्यापक विनोद पोखरेलले नेपालबाट मनसुन नबाहिरिएकाले दशैंको समयभरि नै केही ठाउँमा वर्षा हुने सम्भावना रहेको बताउनु भएको छ। उहाँले ठूलो पानी पर्ने सम्भावना नदेखिए पनि दशैं अवधिभर पनि मनसुन सक्रिय रहने भएकोले हल्कादेखि मध्यम वर्षा भइरहने बताउनु भएको छ। अहिले विभिन्न मोडलले अनुमान गरेको भन्दा धेरै वर्षा भइरहेकोले दशैंको समयमा वर्षा हुन सक्ने उहाँको भनाइ छ। यस्तै मौसम पूर्वानुमान महाशाखाका मौसमविद सरोज पुडासैनले पनि नेपालमा मनसुन सक्रिय नै रहेकोले पानी पर्ने सम्भावना रहेको बताउनु भएको छ। महाशाखाले 3 दिनको मात्रै पूर्वानुमान गर्ने भएकोले दशैंको टीकाको दिन के हुन्छ भनेर अहिले भन्न नसकिने, तर मनसुनी प्रणाली सक्रिय रहेकाले हल्कादेखि मध्यम वर्षा हुन सक्ने पुडासैनले उज्यालोलाई जानकारी दिनुभयो। अहिले गण्डकी र कोशी प्रदेशका केही ठाउँमा पानी परिरहेको छ। आज राति पनि कोशी, मधेस, बागमती र गण्डकीका धेरैसो ठाउँमा बदली भएर केही ठाउँमा पानी पर्ने सम्भावना छ। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका धेरै ठाउँमा राति मौसम सफा हुनेछ।
हुम्लाको ताजाकोट गाउँपालिका 2 पुइमामा जीप दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ। आज दिउँसो कर्णाली करिडोर अन्तर्गत हुम्लाको सर्केगाड गाउँपालिका सर्केगाड बजारबाट बाजुरातर्फ गुडिरहेको लु 1 ज 3043 नम्बरको जीप दुर्घटनामा परेको हो। ज्यान गुमाउनेमा बाँकेको नेपालगञ्ज उपमहानगरपालिका 20 की विष्णु परियार र हुम्लाको चङ्खेली गाउँपालिका 6 का 6 वर्षका बालक अभिषेक बुढा रहेका जिल्ला प्रहरी कार्यालय हुम्लाका प्रहरी निरीक्षक सुरेश सुवेदीले जानकारी दिनुभयो। उहाँका अनुसार जीप बिग्रिएपछि बनाउँदै गर्दा पछाडि सरेर दुर्घटना भएको हो। जीपमा 7 जना रहेकोमा जीप बनाउने क्रममा 5 जना बाहिर निस्किएका र जीपमै रहेका 2 जनाको ज्यान गएको प्रहरी निरीक्षक सुवेदीले बताउनु भएको छ।
यसैबीच काठमाडौँबाट लमजुङ जाँदै गरेको जीप नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 8 काफल डाँडामा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। दुर्घटनामा परेर काठमाडौँका 58 वर्षीय उपेन्द्र खनालको ज्यान गएको प्रहरीले जनाएको छ। पृथ्वी राजमार्ग व्यस्त भएपछि विकल्पमा टोखा छहरे सडक खण्ड हुँदै लमजुङ जाँदै गरेको जीप बिहान दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बा 14 च 3854 नम्बरको जीप दुर्घटना हुँदा अरू 5 जना घाइते भएका छन्। यसैबीच मकवानपुरको बागमती गाउँपालिका वडा नम्बर 8मा रहेको 7 तलेमा गाडी दुर्घटना हुँदा चालकसहित 3 जना घाइते भएका छन्। काठमाडौँबाट धरानका लागि छुटेको विद्युतीय गाडी हेटौँडा चतरा धरान सडक खण्डको 7 तलेमा पल्टँदा चालकसहित 3 जना घाइते भएका जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। घाइतेहरूको हेटौँडा उपमहानगरपालिका वडा नम्बर 11मा रहेको चुरेहिल अस्पतालमा उपचार भइरहेको छ। गाडीमा 12 जना थिए।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अबका चुनावमा पार्टीले सबै तहमा एक्लै उम्मेदवारी दिएर प्रतिस्पर्धा गर्ने बताउनु भएको छ। पार्टीको दोलखा काठमाडौँ सम्पर्क समन्वय समितिले गरेको भेटघाट तथा अन्तर्क्रिया कार्यक्रममा अध्यक्ष प्रचण्डले विगतमा कहिले काङ्ग्रेस र कहिले एमालेसँग गठबन्धन गरेर चुनाव लड्दा माओवादीको पहिचान नै कमजोर हुन पुगेको भन्दै अब एक्लै चुनाव लड्ने बताउनु भएको हो। उहाँले अब देशव्यापी रूपमा एकल प्रतिस्पर्धामा जाने गरी पार्टीले तयारी थालेको र त्यसको सुरुवात आउँदो मङ्सिरमा हुने उपचुनावबाट गर्ने जानकारी दिनुभएको छ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
भविष्यको सपना। अन्तर्राष्ट्रिय बालिका दिवसको अवसरमा शुभ अवसर ग्राम नेपालद्वारा यो गीत बालिकाहरूको लागि समर्पित गरिएको छ। सपनाको पंख यहाँ झुल्काउँदै सपना साकार हामी गर्नेछौँ। बालिकाको शक्ति समेटी समाजमा परिवर्तन ल्याउनेछौँ। रातको जुन झुल्काउँदै दिनको उज्यालो हामी चम्काउँछौँ। हाम्रो भविष्य हाम्रै हातमा, आशाको दियो हामी बाल्नेछौँ। आशाको दियो हामी बाल्नेछौँ। सपना बुन्छौँ हामी आशा राखी, परिस्थिति गर्छ साथमा साथी। सपना देख्छौँ हामी हर्षले, फुल्छ छाती हाम्रो गर्वले। ज्ञानको ज्योति फैलाउँदै अधिकारको गीत हामी गाउनेछौँ। बालिका बेचबिखन अन्त्य गर्दै सपना हाम्रो सजाउनेछौँ। सपना बुन्छौँ हामी आशा राखी, परिस्थिति गर्छ साथमा साथी। सपना देख्छौँ हामी हर्षले, फुल्छ छाती हाम्रो गर्वले। May the future of every child be free, be safe, live happily. सपना हाम्रो सपना, सपना प्यारो सपना। हाम्रो पंख अब फैलाउनेछौँ, सपनाको उडान हामी भर्नेछौँ। खुला आकाश अब हाम्रो हो, हिंसा भन्दा प्रेम राम्रो हो, हिंसा भन्दा प्रेम राम्रो हो।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले अस्थायी आवास प्रयोजनको लागि प्रभावितको नाम तत्काल पठाउन पालिकाहरूलाई गृहमन्त्री लेखकको अनुरोध, काभ्रेमा राहत वितरणको लागि टोली परिचालन, सकेसम्म पीडितको घरमै पुगेर राहत वितरण गर्ने, मनसुन सक्रिय रहेकोले दशैंको टीकाको दिन आसपास पनि पानी पर्न सक्ने अनुमान लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी खबर। मकवानपुरको हेटौँडाबाट 8 किलो भन्दा धेरै सुनसहित दुईजना पक्राउ परेका छन्। पूर्व पश्चिम सडक खण्ड हेटौँडा महानगरपालिका 15 रातो माटे चेकपोस्टबाट बिहान सुनसहित दुईजना भारतीय नागरिक पक्राउ परेका हुन्। बागमती प्रदेश 02 047 प 7503 नम्बरको स्कुटरलाई रोकेर जाँच गर्ने क्रममा भारत महाराष्ट्र राज्य सांगली जिल्लाका स्कुटर चालक 25 वर्षका अभिषेक अजिनाथ कुटी र स्कुटरको पछाडि रहेका 27 वर्षीय राहुल भिट्टीलाल बाट पक्राउ परेका जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी उपरीक्षक विश्वराज खड्काले जानकारी दिनुभयो। उनीहरूले शरीर तथा स्कुटर खानतलासी गर्दा बीजक नभएको भन्सार छलीको सुन ल्याएको पाइएको बताउनुभयो। बजार भाउ अनुसार बरामद सुनको भाउ 11 करोड 43 लाख रुपियाँभन्दा धेरै पर्ने उहाँले बताउनुभयो। सुनसहित अजिनाथ कुटी र राहुल भिट्टीलाललाई थप अनुसन्धान तथा कारबाहीको लागि राजस्व अनुसन्धान कार्यालय पथलैया 12 पठाएको पनि प्रहरीले जनाएको छ।
आज अन्तर्राष्ट्रिय शिक्षक दिवस मनाइएको छ। विभिन्न देश तथा नेपालमा समेत शिक्षकहरूको महत्त्व लगायतका विभिन्न विषयमा अन्तर्राष्ट्रिय शिक्षक दिवस मनाइएको हो। दिवसको अवसरमा नेपाल राष्ट्रिय शिक्षक संगठनले ललितपुरमा गरेको कार्यक्रममा शिक्षकहरूले विभिन्न गुनासो गरेका छन्। निशुल्क तथा अनिवार्य शिक्षाको व्यवस्था, समावेशी लैङ्गिक समताको व्यवस्थामा विगतका वर्षहरूभन्दा उल्लेखनीय सुधार भए पनि गुणस्तरमा अझै चुनौती रहेको संगठनका महासचिव हंसबहादुर शाहीले बताउनुभयो। सरकारी तथा निजी क्षेत्रका विद्यालयहरूबीच ठूलो अन्तर रहेको र विशेष गरी दुर्गम पिछडिएको क्षेत्र मधेस क्षेत्रमा गुणस्तरीय शिक्षा तथा शिक्षकको अभाव देखिएको शाहीले बताउनुभयो। शिक्षकहरूको पेसागत विकास, तलब र कामको वातावरण जस्ता पक्षहरूमा पनि सुधार आवश्यक रहेको महासचिव शाहीको भनाइ छ। शिक्षाले मात्र समाजमा परिवर्तन ल्याउन सक्ने र शिक्षकहरू परिवर्तनका प्रमुख सारथी हुने भन्दै त्यसको लागि सबल र प्रभावकारी शिक्षक आन्दोलनको तयारी गर्नुपर्ने नेपाल शिक्षक संगठनका महासचिव शाहीको भनाइ छ।
नेपाल वायुसेवा निगमका क्याबिन क्रू अर्थात् एयर होस्टेसका मागमा निगम व्यवस्थापन सहमत भएपछि अवरुद्ध भएका अन्तर्राष्ट्रिय उडान नियमित भएका छन्। सर्वोच्च अदालतको अन्तरिम आदेशलाई समेत अस्वीकार गर्दै निगम व्यवस्थापनले 45 वर्ष उमेर पुगेका एयर होस्टेसलाई अवकाश दिन लागेपछि आन्दोलन भएको थियो। हिजोको वार्ता असफल भएपछि रातिको दुबई उडान रद्द हुन पुगेको थियो। उडान नै रद्द भएपछि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पहल गरेर निगम व्यवस्थापनलाई सहमत गराउनु भएको हो। झण्डै 7 घण्टा लामो वार्तापछि निगमको कर्मचारी विनियमावली संशोधन गरी 45 वर्षको ठाउँमा 50 वर्ष उमेर हद कायम गर्ने लगायतमा सहमति भएको छ। अब निगम व्यवस्थापनले तत्कालै नियमावली संशोधनका लागि मन्त्री परिषदमा पठाउनेछ। मन्त्री बद्री पाण्डे, सचिव, निगम कार्यकारी अध्यक्ष लगायत व्यवस्थापन पक्षका सबैजना वार्तामा थिए। सर्वोच्च अदालतले केही महिना अघि कर्मचारी बीच सेवा सुविधा र सेवा अवधिमा भेदभाव नगर्न निगमका नाममा अन्तरिम आदेश जारी गरेको थियो। निगमले अदालतको अन्तरिम आदेश समेत नमानेपछि भएको क्याबिन क्रूको हडतालका कारण नेपाल वायु सेवा निगमको गैराती 11:30 बजेको काठमाडौँ दुबई उडान रद्द हुँदा 328 जना यात्रु अलपत्र परेका थिए। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
डोटीका किसानले काउली उत्पादन गरेर पर्याप्त आम्दानी गरिरहेका छन्। परम्परागत रूपमा तरकारी खेती गर्दै आएका किसान पछिल्लो समयमा काउली खेतीतर्फ आकर्षित भएका हुन्। केआई सिंह गाउँपालिका 4 का किसान शिवराज धामीले 2 रोपनी क्षेत्रफलमा काउली उत्पादन गर्दै आउनुभएको छ। उहाँले काउली उत्पादनबाट गएको वर्ष 2,50,000 रुपियाँ आम्दानी गरेको बताउँदै यस वर्ष पनि झण्डै 4 लाख रुपियाँ बराबरको काउली बेच्न तयार भएको सुनाउनुभयो। गोडमेलको प्रयोग गर्दै विषादीयुक्त काउली उत्पादन गोडमेलको प्रयोग गर्दै विषादी मुक्त काउली उत्पादन गर्दै आएको र व्यापारी घरमै आएर काउली खरिद गर्दै आएका किसान धामी बताउनुहुन्छ। केआई सिंह गाउँपालिका 4 का अर्का किसान दिलबहादुर बुढा मगरले 2 रोपनी जमिनमा लगाउनु भएको काउली बेच्न तयार भइसकेको छ। गएको वर्ष 1 रोपनीमा लगाएको काउलीबाट झण्डै 1 लाख रुपियाँ आम्दानी गरेका उहाँले यस वर्ष झण्डै 2 लाख रुपियाँ बराबरको काउली तयार भएको बताउनुभयो। किसानहरूले व्यावसायिक रूपमा तरकारी खेती गर्न थालेका केआई सिंह गाउँपालिकाका अध्यक्ष लोकेन्द्र बहादुर शाहीले जानकारी दिनुभएको छ।
ढुवानीमा प्रयोग हुने गाडीको विस्तृत जानकारी राख्नका लागि लोड बोर्ड एप सञ्चालनमा आएको छ। लोड बोर्ड कम्पनीले एपको शुभारम्भ गरेको ढुवानी व्यवस्थापनका लागि कम्पनीले एप निर्माण गरेको कम्पनीका अध्यक्ष श्रीमन कार्कीले बताउनुभयो। एपबाट व्यवसायी, मालवाहक गाडी धनी, चालक, सहचालक तथा सरकारले समेत लाभ लिन सक्ने उहाँको भनाइ छ। ढुवानी व्यवसायीलाई व्यवस्थित, पारदर्शी र सुरक्षित बनाउनका लागि एप निर्माण गरेको उहाँले बताउनुभयो। एप्लिकेसनबाट ढुवानी व्यवसायसँग आबद्ध व्यक्ति तथा निकायले सबै खालका सूचना प्राप्त गर्नेछन्। एपले मालवाहक गाडीले वहन गरेको लोडको पनि रेकर्ड राख्ने उहाँले बताउनुभयो। गाडीले कुनै चेक पोइन्ट छलेको छ भने त्यो रेकर्ड पनि प्राप्त हुने उहाँले बताउनुभयो।
खाद्य व्यवस्था तथा व्यापार कम्पनीले दशैंको लागि खसी बोका काठमाडौँ ल्याएको छ। आज थापाथलीमा रहेको कम्पनीको कार्यालय परिसरमा खसी बोका झारिएको कम्पनीले जनाएको छ। खाद्यले विभिन्न जिल्लाका किसानसँग खसी बोका किनेर काठमाडौँमा बजार मूल्यभन्दा केही सहुलियत गरेर उपभोक्तालाई बिक्री वितरण गर्दै आएको छ। यस वर्ष उपभोक्ताले खसी बोकाको प्रति किलो 680 र च्याङ्रा 1260 रुपियाँमा पाउनेछन्।
लघुवित्त वित्तीय संस्थाबाट लिएको कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचनाको लागि नेपाल राष्ट्र बैंकले विशेष व्यवस्था गरेको छ। त्यो व्यवस्थाबारे थाहा पाउनु अघि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचनाबारे प्रष्ट हुनुपर्छ। कर्जा लिने बेला गरिएको ब्याजदर, भुक्तानी अवधि वा भुक्तानी तालिकाको शर्तहरू परिवर्तन या संशोधन गर्नु नै कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना हो। परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीलाई पुनरुत्थान हुने मौका दिन गरिएको यो व्यवस्थाबारे नेपाल राष्ट्र बैंक भन्छ,
परिस्थितिजन्य कारणले समस्यामा परेका लघु वित्तका ऋणीको व्यवसाय र नगद प्रवाहको प्रकृतिबीच तालमेल मिलाई एकपटकका लागि आउँदो पुस मसान्तभित्र कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्ने व्यवस्था गरिएको छ। यसको लागि कर्जा भुक्तानी अवधि बढीमा 3 वर्ष थप गर्न सकिनेछ। पुनर्तालिकीकरण वा पुनर्संरचना गर्दा असुल हुन बाँकी ब्याजको कम्तीमा 5% असुल भएको हुनुपर्छ। यसबापत ऋणीबाट कुनै पनि प्रकारको शुल्क वा हर्जना लिन पाइँदैन। ऋणीलाई कालो सूचीबाट हटाउन कर्जा सूचना केन्द्रलाई सिफारिस गर्नुपर्छ। ऋणीको कठिनाईलाई दृष्टिगत गरी आवश्यकता र औचित्यको आधारमा यो व्यवस्था गर्दा लघुवित्त वित्तीय संस्थाले नियतवश कर्जा नतिर्ने ऋणीको विवरण तयार पारेर राख्नुपर्छ। ऋणीहरूले पनि राष्ट्र बैंकले गरेको व्यवस्था राम्रोसँग बुझेर मात्र व्यवसाय गर्नुपर्छ।
नेपाल दर्पणमा रंगदर्पणसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
नगद फिर्ता आउँछ, फाइनेन्सको सुविधा र स्पट एक्सचेन्ज हुन्छ। Performance, resale value, FI सबै बेस्ट, इजी फाइनेन्स EMI मा जिरो इन्ट्रेस्ट।
घर ल्याउनुहोस् यामाहाको अनप्यारलल स्टाइल, स्पोर्टिनेस र एक्साइटमेन्ट। साथै FZS V3 Deluxe र FZ Standard FI। FI इन्जिनमा पाउनुहोस् FI मा 10 वर्षको वारेन्टी, साथमा on the spot exchange, selected मोडलहरूमा शून्य ब्याजदरको सुविधा र इजी फाइनेन्सको सुविधा। FI, resale value र पर्फर्मेन्समा उत्कृष्ट अनि दिगोपनमा सर्वोत्कृष्ट। यामाहा बाइक र स्कुटरहरूसँग मनाऊ यसपालिको बिगेस्ट दसैँ। शर्तहरू लागू हुनेछन्।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
विजया दशमी, शुभ दीपावली, नेपाल सम्बत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रङ्गायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रङ्गाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब विदेशको खबर। ब्राजिलको राजधानी ब्रासिलियामा सुखापनले रेकर्ड बनाएको छ। ब्रासिलियामा पछिल्लो 164 दिन एक थोपा पनि वर्षा नभएपछि सबैभन्दा लामो सुक्खा मौसमको नयाँ रेकर्ड बनेको चिनिया समाचार संस्था सिन्वाले जनाएको छ। अहिले 164 दिनसम्म पानी नपरेको र अझै केही दिन पानी पर्ने सम्भावना नरहेको खबरमा उल्लेख छ। लामो समयसम्म चलेको खडेरीले देशका विभिन्न क्षेत्रमा जंगलमा ठूलो आगो लागिरहेको छ। हजारौं हेक्टर घाँसे मैदान जल्दा जीवजन्तु समस्यामा परेका छन्। ब्राजिलको स्थापनाको 3 वर्षपछि सन् 1963मा लगातार 163 दिन वर्षा नभएको रेकर्ड बनेको थियो। ब्राजिलको मध्य क्षेत्रमा रहेको ब्रासिलिया सहर अहिले अत्याधिक गर्मी र कम आर्द्रताको दोहोरो खतरासँग जुधिरहेको छ। 15%को अति कम आर्द्रता र 35 डिग्री सेल्सियसभन्दा बढी तापक्रमका कारण विभिन्न चेतावनी जारी भएको छ। राष्ट्रिय अन्तरिक्ष अनुसन्धान संस्थान INPE को एक रिपोर्टले अघिल्लो वर्ष तुलनामा यस वर्ष ब्राजिलियामा जंगलमा लागेको आगोमा 269% वृद्धि भएको देखाएको छ।
अब खेल खबर। एभरेस्ट महिला भलिबल लिगको उपाधिको लागि अहिले कर्णाली स्विस र ललितपुर क्विन्सले खेलिरहेका छन्। त्रिपुरेश्वरमा रहेको राष्ट्रिय खेलकुद परिषद राखेपाको कभर हलमा भइरहेको खेलमा पहिलो सेट कर्णालीले 25-17 ले जितेको छ। अहिले दोस्रो सेटको खेल चलिरहेको छ। कर्णाली लिगमा अपराजित रहँदै र ललितपुर दोस्रो स्थानमा रहेर फाइनलमा पुगेका हुन्। नेपालको पहिलो फ्रेन्चाइज भलिबल लिगमा कर्णाली र ललितपुर सहित काठमाडौँ स्पाइकर्स, चितवन शक्ति, गण्डकी थन्डर्स र मधेस युनाइटेड गरी 6वटा टोलीको सहभागिता रहेको छ। लिगमा हरेक टोलीमा समान 3-3 जनाका दरले विदेशी खेलाडी रहेका छन्।
आइसिसी महिला T20 विश्वकप क्रिकेटमा श्रीलङ्काले अस्ट्रेलियालाई 94 रनको लक्ष्य दिएको छ। शारजाहमा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले 20 ओभरमा 7 विकेट गुमाएर 93 रन बनायो। श्रीलङ्काकी नीलाक्षी डी सिल्भाले सबैभन्दा धेरै 29 रन बनाइन्। अस्ट्रेलियाकी मेगन स्ट्युटले 3 विकेट लिइन्। श्रीलङ्काले दिएको 94 रनको लक्ष्य पछ्याइरहेको अस्ट्रेलियाले ताजा अवस्थामा 10 ओभरको खेल सकिँदा 3 विकेट गुमाएर 62 रन बनाएको छ। प्रतियोगितामा आज राति 7:45 बजे शारजाहमा बङ्गलादेश र इङ्ल्यान्ड खेल्दैछन्।
र इङ्ग्लिस प्रिमियर लिग फुटबल EPL मा अहिले क्रिस्टल प्यालेस र लिभरपुलले खेलिरहेका छन्। खेलको दोस्रो हाफ चलिरहँदा लिभरपुल 1-0 गोलले अघि रहेको छ। आजै थप 6वटा खेल हुँदैछन्। राति 7:45 बजे आर्सनल र साउथह्याम्पटनले खेल्दैछन्। यस्तै 7:45 बजे नै ब्रेन्टफोर्ड र वुल्फ्स, म्यान्चेस्टर युनाइटेड र फुलहम, वेस्ट ह्याम र इप्सविच टाउन तथा लेस्टर सिटी र बर्नमाउथले खेल्दैछन्। राति 10:15 बजे एभर्टन र न्यू क्यासलको खेल हुनेछ। EPL मा लिभरपुल 6 खेलमा 18 अङ्कसहित तालिकाको शीर्ष स्थानमा रहेको छ।